त्यही त हाम्रो यहाँ चाहिँ काउली
बन्दा त्यही पनि आँखा पल्टिगएको बन्दा छ सेतो।
काउली बन्दा बन्दैछ यहाँ।
हरियो भए त राम्रो लाग्छ।
यो प्याज चाहिँ हामीले गिलासमा रोपेको प्याज हो। यहाँ आमाले भन्नुभयो होइन, गिलासमा रोपेको प्याज अस्ति गिलासमा थियो नि टेबलमा हाम्रो त्यो। खोइ यसको पात चाहिँ
कस्तो पात चाहिँ राखेको छु।
ए मजाको बन्दा भुटिँदैछ हाम्रो चाहिँ। म चाहिँ हामीले चियाहरू खाइसक्यो, चिया खाएको ग्लासहरू पनि धोइसकेँ मैले।
भुटिँदैछ भुटिँदैछ।
अब भाँडाहरू मिलाउँछु।
भात पनि बसालिसक्यो।
हाम्रो आमाले खानासाना पुरा रेडी भइसक्यो।
चक्लेट।
आज हाम्रोमा फेरि अलिक थोरै जस्तो सेलरोटी पोलिँदैछ। हामी अस्ति त हामीले तातो तातो त खाँदै खाएन, यो चिसो मात्रै बचेको साह्रो।
कान्छीहरू आएको थिएन, कान्छीहरूको लागि हो।
सोनीहरू आएको थिएन नि त। अब यो थोरै आमाले यो पिठो मुसिसक्नु भएको रहेछ। म त आज एकदमै छिटो उठेको नि, फेरि टाइम चाहिँ नबताउँ। आमा बन्दा चलाउँदा चलाउँदा बाहिर निस्किनु भयो कामले एकछिन। मलाई यस्तो बन्दा सुक्खा सुक्खा बन्दा बनाएको अनि त्यसपछि त्यसमा चटनी बनाएर अनि बन्दा र चटनी अनि भात, अब यस्तो मिठो लाग्छ। यहाँ होमवर्क गर्दैछ एक्लै आएर भित्र बेडमा होमवर्क गर्दै रहेछ। दिदी सुतेकै छन् है, बाबु चाहिँ आफै होमवर्क गर्दै। उसलाई यहाँ बेडमा बाहिर बसेर अप्ठ्यारो भयो अरे, मुढामा बसेर बेडमा राखेर। खै तिम्रो हेरौँ त, ह्यान्ड राइटिङ हेरौँ न, कस्तो राम्रो छ। ल लेख लेख है। आज मम्मी ड्याडीसँग घुम्न जाने भनेर नि हो। खै देखाऊ अनुहार देखाऊ त। खै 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 खै। हाम्रो घरमा सेलरोटी पोल्ने भनेको त आमाले त दुनोट पो पोल्नु भएछ यहाँ।
हमारे घर में do not पोले, अम्मा do not पोले तो बहुत अच्छा है।
दुनोट
ना अम्मा? ये आ गया बड्डा वाला do not.
अहिले त अहिले पनि अलिकति ठुलोवाला दुनोटै भयो आमा।
हमारे को करी नहीं मिले तो किधर रखे तो?
कुन कर्ची हो? उता माथि देख्दैन त्यहाँ। यो उसानेको त यस्तो भयो, आमाले त कुकरमा सिटी लगाइदिनु भएछ। यो
Excuse me, excuse me,
okay.
हाल्दैन खाने भए।
मैले चाहिँ इस्कुस काट्दैछु, के को लागि काट्दैछु भन्ने थाहा छैन है।
चले
खाना खाने टाइम त भयो नि त।
यो अलि यस्तो काँडाले मलाई यहाँ घोचेर इस्कुसले अथा यिनीहरूमा पनि छैन फेरि के हो।
चले किधर चली चला रे मानुस।
मासु छ अलिकति तताएर दिनु अहिले।
रोटी रेडी भयो, बन्दाको तरकारी, मासु अनि सेलरोटी। लो टेटे टेट दसैँ तिहार सक्यो, फेरि दसैँ तिहार। सोनीहरू भर्खर आएको भएर। अनि हाम्रो अरू
अघि डुनट भन्थ्यो नि, अहिले त रोटी भयो नि त।
राम्रो बन्यो अहिले त। यो मेरो कट भइसक्यो, यसको चाहिँ म अचार हाल्ने भनेर सोचिरहेको छु।
यतै हो, खाउ देखाउ है।
अनि यो चाहिँ नानी र मेरो
ज्वाइँलाई ल्याइदिउँ।
कस्तो मिठो भयो है बन्दा। हामीले मासु चाहिँ धेरै खाएन है नानी, बन्दा मिठो छ नि होइन। उठ्यो उठ्यो ल्याउनु मुढा।
त्यसको मतलब पनि होला नि त।
यसो त हामीले अस्ति तिहारमा बनाउँदा पनि खाएको थिएन, यस्तो भइरहेको थियो, हतार भइरहेको थियो।
आलु हरायो
सेलरोटी अझै बन्दैछ, उहाँ दिदीहरूलाई पनि दुई चारवटा पुऱ्याइदिने।
त्यो मान्छेले बाइक
अनि
आलु हरायो यसको।
यस्तो बाफ चिया पनि पकायो सोनीले, कति मजा आउँदैछ नि, रमाइलो भइरहेछ। आमा बनाउँदै दिँदै हुनुहुन्छ, हामी खाँदै। ठिक्क खाना खाने टाइम भएर होला है यस्तो मिठो भएको।
मैले बिहान त्यो उना खानु पर्दो रहेछ नि
म त थाहा छैन नि त।
पफ।
चिया कागती मैले चाहिँ धोएर राखेँ, सोनीको घरबाट आएको कागती हो यो चाहिँ। कागती हो कि नेबुवा जस्तै छ भने कति ठुल्ठुलो के। यो पनि यो दुईटा लान्छु दिदीहरूलाई। यो भयो, यो चारवटा यहाँ अनि तिनवटा त्यहाँ छ। अचारमा म हाल्छु म अहिले। यो मैले धोइसकेको छु। के गर्ने बाबु, खुसी भएको नि।
उतापट्टि
तिन चारवटा इस्कुस, दुईवटा निम्बु अनि यो चाहिँ बन्दाको तरकारी र यो रोटी।
पनि हेर्दा कस्तो लाग्दो रहेछ।
यहाँ राम्रो छ। के भन्छ यो चाहिँ मैले अघि नै, हामीले चाहिँ अघि नै उहाँहरू मासु खानु हुँदैन, त्यो भएर हामीले चाहिँ यो यिनीहरू चाहिँ पहिल्यै छुट्याएर राखेको थियो। फेरि यहाँ मासु हाम्रो कविताले पनि खाँदैन, उसको लागि पनि रोटी हामीले छुट्टै राखेको छौँ। फेरि यहाँ यो चाहिँ हामीले पहिल्यै निकालेर राखेको क्या दिदीहरूको लागि चाहिँ रोटी। अनि यति छ। म चाहिँ पुऱ्याएर आउँछु, अब फोन गर्छु दिदीलाई म। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। तेरो देखाइदिउँ अल्छी कसरी सुतेछ भनेर।
आमा यतातिर
अब म चाहिँ त्यहाँ सामान पुऱ्याउनु जाँदैछु। आमालाई पनि त्यो माथिसम्म लगेर जाँदैछु कि।
त्यो त टोखामा लाग्छ त, अन्त टोखा भेला गराउँछु।
म आमालाई चाहिँ तल ओह्रालेर अनि म माथि एकछिन सामान पुऱ्याएर त्यहाँदेखि माथि जानुपर्ने छ, त्यहाँ जान्छु। काम छ त्यहाँ जानुको आमा र मेरो। अनि त्यहाँको चाहिँ भिडियो बनाउँदिनँ, कामको चाहिँ अरू चिज चाहिँ हामी त्यहाँ यसो सिनहरू चाहिँ खिच्छौँ अलिअलि। अब चाहिँ गयो, त्यो चाहिँ बडाली राख होइन, अनि आएपछि अरू के कामहरू हामी गर्छौँ है। नुहाइ धुवाइ पनि गर, जाने होला। गेट खोल्यो भने आमा आउनु न। यहाँ पनि भरेछ हाम्रो धारा। अन्त पानी रोकेछ अहिले त, घाम लाग्दा लाग्दा भएछ।
दिदी आफ्नो मोबाइल लानु भएको छ?
अँ मेरो मोबाइल
दिदीले लानु भएको छ
त्यो रोटी निकाल्दा बच्चाहरूले तेल पर्नु है,
भित्र छ, अरू तिनीहरू।
खान्छ भने जति मर्जी खाओस्, तर पोखिन्छ क्या तेल।
म त रोटी एक वर्ष नखाउँ भन्ने भएछ अहिले चाहिँ, एकदम नै अगाएँ रोटीले।
त्यो चुला चाहिँ म पसन्द गर्दिनँ। मेरो कसको छ?
मेला देख्ने जाएंगे।
यो स्वेटर अस्ति गिफ्ट हो नि, सोनीको ज्वाइँको बाबा आमाले ल्याइदिनु भएको युकेको गिफ्ट। यो चाहिँ दामी छ, दामी दामी दामी।
कोही पनि छैन।
गोजी छैन मेरोमा हाल्नु नि त। यहाँ
कविताको कस्तो कलर थियो?
कविताको पर्पल हो क्या हो?
दिदीको
मेरो पनि यस्तै हो र।
दिदीको योभन्दा यो दिदीको होला।
ए
राम्रो छ कलर त।
अँ कलर राम्रो छ नि स्वेटरहरू पनि ठिक्क अहिलेको टाइमको लागि क्या।
कलर पनि।
ल सोनी है, झाडु लगाएर बस नुहाउ।
ओके बाई।
उयातिर यसरी भत्केछ क्या। हामी आमा र म चाहिँ उता काम थियो, त्यहाँ काम सकाएर यसो आमालाई मैले यहाँ लास्ट पोइन्टसम्म लिएर आएको क्या, यो ब्याम्बो क्याफेकोतिर। आमा उता त नजानुहोस् त, भत्किएको छ
साह्रो भइसकेछ।
हो। कसरी धसेको है। यो पारीबाट पनि रोड आउँछ क्या, अब यहाँ पारी पारी रोड आउँछ।
त्यो चाहिँ दाईहरूको त्यहाँबाट आउनु।
हाम्रो दाइहरूको घरबाट आउने होला यो सिधै बाटो।
ऊ परसम्म जाऊँ न।
कस्तो है, जाउँ न। आमालाई मैले कहिलेबाट ल्याउँछु भनेको थिएँ त, ल्याएँ आमा।
चाबी ल्यायो? चाबी ल्यायो?
ऊ त्यो पर चाहिँ हाम्रो सानो काम थियो, अब जहाँ पाए त्यहाँ भिडियो बनाउनु मिल्दैन, त्यो भएर चाहिँ बनाएन। अनि आमालाई मैले यता ल्याएको। धेरै छेउमा नहिँड्नुहोस् क्या, माथि माथि कस्तो राम्रो लाग्छ है बादलहरू।
होइन हो, कस्तो छ त्यो त के फ्याक्ट्रीहरू होला।
साह्रै रमाइलो क्या।
म त यस्तो यस्तोमा जग्गा पाएँ भने त यस्तो मजा हुने।
यति धेरै फुलहरू छ है, कति हामीलाई त्यत्रो महँगो महँगो फुलहरू। ऊ पर परसम्म कस्तो धेरै फुलहरू। बादल घाम लागेको बेला चाहिँ बादलहरू अलि राम्रो देख्छ। यो त भत्किन्न होला नि है,
किन्नु हो, कहाँ भत्किन्छ हौ?
पानी यत्तिको आएछ अहिले, खोला कालो कालो सबै। यो पारीबाट कहाँसम्म रोड जान्छ होला है आमा?
टोखा त होइन होला।
उयो जङ्गली फुल छ नि आमा, ऊ त्यो पारीको यो फुलहरू पनि के औषधि हुन्छ अरे,
औषधि हुन्छ भन्छ के को।
त्यो मैले अस्ति युट्युबमा हेरेको थिएँ कि।
ऊ त्यसको माथि पाखामा चाहिँ सागहरू हो कि के हो हेरे, उता माथि कति राम्रो सागहरू रोपेको।
सुरुमा यहाँसम्म आएको थिएँ मैले स्कुटी सिक्नुलाई। हजुर सागहरू त्यहीँबाट पनि क्या आमा सिधा सिधा बाटो छ क्या, यस्तै बाटो ओह्रालो सिधा।
बा स्कुटर कहाँ छोडेर गयो
स्कुटी कहिले
तिमीहरू माथि जाँदाखेरि?
अस्ति कान्छी दाईको घरबाट आउँदा त्यहीँबाट सिधा आएको हो के। तिहारमा चाहिँ हामीले वारी छोडेर पारी गएको फोटो खिच्नुलाई होइन, अस्ति आउँदा त पारीबाटै आएको हो नि त।
जुत्ता पस्लो भनेर डर लाग्यो।
यतातिर स्कुटर सिक्नेहरू धेरै आउँछ क्या, त्यही भएर अहिले चाहिँ यहाँ भत्किएको रहेछ। दुई तिनचोटि चाहिँ आएको थिएँ म पनि। फुली
जे पनि फुल त राम्रै हुन्छ नि है।
हो आमा, घरमा लगायो भने त यो फुल पनि त राम्रो छ नि होइन? यो कुरो हो।
कुरो हो यो।
म चाहिँ हेलमेट छ मेरो चाहिँ, आवाज सुन्दैछ कि छैन कुनै। कस्तो राम्रो कि। त नङ काट्छु, नङै साह्रै कालो भयो मेरो नङहरू।
ए भइरहेको छ, नङ धेरै काट्यो भने पनि दुख्छ।
नङ त होइन कालो भयो कि नङै।
ए मेरो त पिठै बोकेर आएछु।
ए चुरामा डिजाइन भयो त आमाको त पिठो हो त नि है, डिजाइन जस्तो।
कति राम्रो डिजाइन पो भएछ है। तर यो त्यो पिठो पसेको हो नि।
यो सबै पिठो हो तर डिजाइन देख्दैछ नि।
ए राम्ररी त्यो सुकी गएछ अनि नधोएर।
अब यतैतिर पनि के जस्तो आउने होइन, यसो थर्मसमा चियाहरू बनाएर लिएर आउने है, मजाले बस्ने अनि खाने।
गए पनि हुन्छ।
ऊ त्यो माथितिर पनि रमाइलो छ नि। अहिले त अलिक जुका आउला कि भन्ने डर। खास आमा जुका भन्छ कि जुगा भन्छ?
जुका जुका।
जुका आउला कि भन्ने डर। महिना दिन 20 दिन 30 25 30 एक महिना लाएर चाहिँ बल्ल बल्ल मेरो घाउ सन्चो भयो, तर पनि दाग त छ।
सासु
बाख्रा चराउनेहरू, फुलहरू, माथि माथि बादलहरू, कस्तो रमाइलो छ। एकछिन बसिन्छौँ अनि गइन्छौँ।
ऊ त्यहाँतिर कति जुका आउँदैन होला।
छैन होला सायद आमा अहिले जुकाहरू। यहाँ त सानो है।
ए बिचरा त्यहाँ भत्केर त्यहाँ झुन्डेको छ हेर न त्यो झोपडी।
हो है, म त त्यता पो जानु पऱ्यो एकछिन, कस्तो रहेछ हेरौँ।
त्यता जाऊँ न।
आउनुहोस् त, हेलमेट लगाएको छु, त्यति आवाज आउँदैन होला।
त्यहाँ त नुहाउने ऊ पनि रहेछ।
फोहोर रहेछ आमा यहाँ, खोला जस्तो रे। ओ यहाँतिर त भत्केछ क्या, यो त भत्केर झुन्डेर आएको रहेछ होला नि। यो के होला, मान्छे बस्ने त होइन होला, कुखुरा अब होला। ऊ एउटा बाटो त छ नि, किन जाने हो अर्काको? फर्क्यौँ है आमा।
त्यस्तो त्यस्तो मसागहरू त्यो फुलहरू कति राम्रो, तर भाले फुलहरू हौ यिनीहरू।
त्यही त नि। ए हो, भाले फुल हो त?
भाले फुल
हो उनीहरू त पोथी फुलै हो।
कोही कोही होला तर धेरै जस्तो त्यो हो।
लागेछ अहिले त, चाबी लागेछ। हेर्नुहुन्न हौ मान्छेले फेरि हामीलाई चोर आएछ भन्ला त्यहाँ।
केटी मान्छे पनि चोर हुन्छ त।
केटी चोर हुन्न त आमा, कत्रो कत्रो डन हुन्छ केटीहरू, चोर हुन्छ, सबै कुरा हर चिज हुन्छ नि। कति राम्रो आमा हेर्नु न त्यहाँ लसुन पदिना, अरू चोर्न भने पनि लसुन पदिना चोर्नु आएछ चाहिँ पक्कै भन्ला आमा, झम झम झम।
राम्रै बोलेको हो।
लसुन र पदिना चाहिँ यो आमा, यो दुईजना आएको थियो, लसुन र पदिना चोरेर गयो भन्ला, अरूले टिप्यो भने।
यस्तोमा त पहिरो आउनुकै डर के, पसपसे बालुवा छ।
हावा खायो नि एकछिन भए पनि है। शनिबार भएर गाडीहरू पार्क गरेको होला यहाँ, यो गाडीहरू के पार्क गरिराखेको होला क्या।
कति राम्रो भत्काकी लाग्छ। के को कारखानाहरू रहेछ यो?
खोइ के को कारखाना होला, मलाई पनि समझ आएन। आहा कति मिठो मिठो हावा आयो भित्र।
कोही आउनुपर्छ के हो?
मलाई त यो लाग्दैछ हौ, बेबीहरूको त्यो पो लाग्दैछ त, के पानीको रहेछ
पानीको होइन।
त्यो बच्चाहरूको क्या, त्यो उसको के लेखेको पनि छैन। ऊ यस्तो के आमा, के भन्छ त्यसलाई, प्याम्परहरूको के हो कि जस्तो लागेको। हाम्रो फ्याक्ट्री होइन। जाउँ अब उता डाँडातिर जानुहुन्छ, माथि डाँडातिर।
जाने
मैले चाहिँ स्कुटी यहाँ रोकेँ, एकछिन आमालाई ऊ त्योतिर घुमाउनु पर्यो, भित्रको भित्रै हुनुहुन्छ नि त आमा, त्यो भएर आज आमालाई पनि हावा खुवाउनु ल्याएँ।
त्यही त हो, उयो उयसमा र उ त्यो चुप्रुक्क दुईटा ठाउँमा।
ऊ त्यो भित्तामा त्यहीँ जोका छिरेको होला।
खोइ आमा यहीँ जुका हो कि कहाँ हो जुका? बिस्तारै हिँड्ने भरे खुट्टा दुख्ने गरेर होइन नि फेरि।
खुट्टा त यस्तै पनि त्यो रोटी पोल्दा भएर रमाइलो होला
अस्ति हामी आउँदा त धान थियो नि त आमा यहाँ।
हो। ए हो, झाटेर पनि कुनी लगाइसकेछ।
फेरि हरियो हरियो।
यति धान भए धेरै आउँछ,
कति केजी निस्किन्छ?
2-3 मुरी निस्किन्छ होला,
2-3 मुरी भनेको कति किलो हुन्छ? एक बोरा, एक कुइन्टल?
कुइन्टलको हिसाबले हुन्छ।
कुरो टाँसेलाई म त
यो कुरो त हामीले इन्डियामा खेल्थेन, यस्तो टिपेर हाना हाना
यस्तो यस्तो गरेर हाना हान गरेर सबै कुराको एउटा याद हुन्छ कि।
टाँस्दैन रहेछ यसमा त, मेरोमा भएको छ होला।
मेरो चिप्लो ज्याकेट भएर
कति मजाको खेत के। ओहो, फेरि किन यिनीहरू अहिले किन खनेको?
कस्तो राम्रो। अझ अलिअलि घाम लाग्यो भए त निलो निलो आकाश बादल झन् राम्रो देखिन्थ्यो होला। साह्रै राम्रो। म चाहिँ आमासँग गफ गर्दै, आमा चाहिँ उता बच्चा त्यहाँ लड्दै हिँड्दै।
हाई,
हेलो, रमाइलो छ है आमा?
यहाँ पनि माथि जाने बाटो होला।
हो, सिधै बाटो आउँछ यो पनि। फोटो आमालाई चाहिँ घर मन पऱ्यो अरे के। आउनुहोस् आउनुहोस् अर्को घरलाई। कति राम्रो बनेको है घर, कस्तो राम्रो राम्रो बाटो बाटोमा फुल। आज त हाम्रो बाटोको मात्रै भ्लग बन्छ क्या आमा, आमा छोरीको मात्रै।
यो कोदो है, कोदो ऊ
कोदो, ओके।
पर्खी एउटा निकाल्छु छोटो।
मान्छे कोदो तानेको बल्ल बल्ल आयो। जाउँ
मकै पनि यति छोटो छोटोमै कत्रो कत्रो भएर फलेको।
भट्टैभरि फुल छ।
त्यो फुललाई उठाउनु अनि।
भयो है अर्काको फुलहरू आउने भन्छ यतै। मेरो चाहिँ भिडियो छैन कि, त्यही भएर मैले आमालाई दिएको भिडियो बनाउनुलाई।
तर आमालाई त आउँदैन त्यति।
म नानीको चप्पल लगाइरहेको छु।
सजिलो लाग्दैछ,
सजिलो
तर म त हिँड्दाखेरि हालिन्छ।
हल्लिँदैन यो मोबाइलमा हल्लिँदैन क्या। उहाँ हो, हामीले दसैँमा भिडियो बनाएको थियो, उहाँ हो। अनि यो एरिया हो क्या, यो सब एरिया।
यो हो माथि गाईहरू, गाईहरू कहाँ गयो?
ऊ माथि छ त गाईहरू।
मैले त देखेन।
मैले यही पाखामा बनाएको दसैँमा।
भाँडा बोकेर कति दुःख गरेर हिँड्नुपर्छ।
त्यो पनि मान्छेले होइन राम्ररी लिइदिँदैन है, कति घटाउँछु।
घटाउँछ, कराउँछ।
मलाई यस्तो मान्छेहरूलाई चाहिँ घटाउनु मन लाग्दैन। मान्छेहरू साँच्चै कस्तो हेपेर कराउने पनि हुन्छ है, तर त्यस्तो गर्नु चाहिँ हुँदैन क्या।
अनि
यो चाहिँ हाम्रो ब्याम्बो क्याफे हो। आमालाई एकचोटि चाहिँ आमालाई लानै पर्छ यहाँ उ त्यो भित्र क्या, यहाँ भित्र।
यो है
ल हामी चाहिँ आइपुग्यौँ, माथि पुरै घुमेर आइसक्यौँ। छैन छैन जुक। कस्तो लाग्यो, मजा आयो?
मजा आयो। यो कोदो चाहिँ केमा हालेर ल्याइजाउँ?
यहाँ हालिदिन्छु त डिक्कीमा। ल अब चाहिँ हामी लाग्यौँ, घर पुगेर भेट्छौँ अब हामी। ल धेरै दुख्यो यहाँ हेर्नु न, दिदीले फेरि मैले त्यो पुरै दिएको, दिदीले फेरि यहाँ के दिनुभएको छ, पफ र एउटा के गहुँको रोटी रे।
के हो यो?
हामी चाहिँ आइपुग्यौँ। जी लेन हम कहाँ कहाँ जाके आया? Why are you late रे? Why are you late रे? Fire भयो तेरो काम नआइसक्यो?
मन जाने अब।
ए भगवान,
मैले कति काम गरेँ आउनु त देखाउँछु, तर म गेस्ट चाहिँ सफाउनु चाहिँ कस्तो थकाइ लाग्यो मलाई।
पासै लाग्छ के?
हेर्नु मैले यति भुत्ला निकालेपछि यति एक ग्लास।
Wow super.
सफाइ। वाह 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 वाह।
अंदर अंदर भी जाओ, अंदर अंदर अंदर
बल्ल पढ्नु निस्केको यो।
जाओ अंदर।
हाम्रो मनी प्लान्टको यस्तो यस्तो नयाँ नयाँ निस्किँदैछ। आमा र म कहाँ कहाँ पुगेर पनि आयौँ। अब कस्तो छायामा त कस्तो देख्दो रहेछ है। ए यसमा चाहिँ यहाँ क्यामेरामा चाहिँ छाया देखेको छैन। अनि गएर आयौँ। अनि भ्लग चाहिँ अब एन्ड गर्छु यहीँ। आजको लागि चाहिँ यति नै साथीहरू, फेरि भेटौँला भोलि अर्को भिडियोमा। Bye bye. Money plant.